सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। र आज हामी संगठित संस्था चौथो तहको सिलेबसमा रहेको अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गतका यी 1 देखि 4 सम्मका टपिक अन्तर्गत रहेर चाहिँ विभिन्न 35वटा क्वेसन एन्सरहरू प्र्याक्टिस गर्नेछौँ है। यहाँबाट 5वटा क्वेसन एन्सरहरू हामीलाई एक्जाममा आउँछ है। अब ढिलो नगरी हाम्रो भिडियोलाई अगाडि बढाउँ। हजुरहरू भिडियोमा अन्तिमसम्म जोडिनु होला है। आजको हाम्रो पहिलो प्रश्न के रहेको छ भने संयुक्त राष्ट्रसङ्घमा संस्थापक राष्ट्रको रूपमा पछि थपिएको राष्ट्र कुन हो भनेर सोधेको छ। Option A Norway, option B Japan, option C Italy र अप्सन डी पोल्यान्ड गरेर अप्सनहरू दिएको छ होइन। संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा पहिला चाहिँ 50वटा राष्ट्रहरू चाहिँ संस्थापक राष्ट्र थिए होइन। त्यस पछाडि एउटा राष्ट्र थपिएर जम्मा 51वटा राष्ट्रहरू चाहिँ संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्रको रूपमा रहेका छन् र त्यो अन्तिम राष्ट्र चाहिँ कुन हो भने पोल्यान्ड हो है। यसको राइट एन्सर चाहिँ अप्सन डीमा रहेको पोल्यान्ड हो। यसको राइट एन्सर चाहिँ अप्सन डी भयो। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा युएनओको औपचारिक भाषा मध्ये तलको कुन पर्दैन भनेर सोधेको छ। Option A अरबी, option B French, option C Japanese र अप्सन डी चाइनिज गरेर अप्सनहरू दिएको छ होइन। अब युएनओमा चाहिँ जम्मा 6वटा औपचारिक भाषाहरू रहेका छन् है। अब यो 6वटा मध्ये यहाँ 3वटा पर्छन्, एउटा चाहिँ कुन पर्दैन भने यसको राइट एन्सर चाहिँ अप्सन सीमा रहेको जापानिज चाहिँ पर्दैन है। यो अरबी पनि पर्छ, फ्रेन्च पर्छ, चाइनिज पर्छ, अर्को छ अङ्ग्रेजी, स्पेनिस र रुसी। यी चाहिँ युएनओको औपचारिक 6वटा भाषाहरू रहेका छन् है। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा सार्कको अन्तिम सदस्य राष्ट्र कुन हो भनेर सोधेको छ। Option A Pakistan, option B Bangladesh, option C Maldives र अप्सन डी अफगानिस्तान गरेर अप्सनहरू दिएको छ होइन। अब सार्कको अन्तिम सदस्य राष्ट्र चाहिँ कुन हो भने यसको राइट एन्सर चाहिँ अप्सन डीमा रहेको पाकिस्तान चाहिँ सार्कको अन्तिम सदस्य राष्ट्र हो है। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा सार्कको प्रधान कार्यालय कहाँ रहेको छ भनेर सोधेको छ होइन। Option A Bharat, option B Sri Lanka, option C Pakistan र अप्सन डी नेपाल गरेर अप्सनहरू दिएको छ है। अब सार्कको प्रधान कार्यालय चाहिँ कहाँ रहेको छ भने यसको राइट एन्सर चाहिँ अप्सन डी हो, नेपालमा रहेको छ है। सार्कको प्रधान कार्यालय चाहिँ नेपालमा रहेको छ, नेपालको काठमाडौँमा रहेको छ है। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा आसियानको अवधारणा ल्याउने व्यक्ति को हुन् भनेर सोधेको छ। Option A Datuk Tun Abdul Rahman, option B Hartono Darsono, option C Ziaur Rahman र अप्सन डी अब्दुल असहन गरेर अप्सनहरू दिएको छ होइन। अब आसियानको अवधारणा ल्याउने व्यक्ति चाहिँ को हुन् भने यसको राइट एन्सर चाहिँ अप्सन एमा रहेको दातुङ अब्दुल रहमान हुन् है। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। यिनी चाहिँ कुन देशका हुन् त भन्दाखेरि मलेसियाका हुन् है। यिनी चाहिँ मलेसियाका हुन्। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा बिमस्टेकको स्थापना कहिले भएको थियो? Option A 1993 November 1, option B 1997 June 6, option C 1985 December 8 र अप्सन डी 1997 मार्च 6 गरेर अप्सनहरू दिएको छ होइन। अब बिमस्टेकको स्थापना चाहिँ अप्सन बीमा रहेको यो मितिमा भएको थियो है। बिमस्टेकको स्थापना चाहिँ 1997 जुन 6 मा भएको थियो। अनि युरोपेली सङ्घको स्थापना चाहिँ 1993 नोभेम्बर 1 मा भएको थियो। यो भनेको युरोपेली सङ्घको भयो होइन, यो चाहिँ युरोपेली सङ्घको भयो। अनि यो 1985 डिसेम्बर 8 भनेको चाहिँ सार्कको स्थापना भएको मिति रह्यो है। यो चाहिँ सार्कको स्थापना भएको मिति रह्यो। यहाँ हामीले प्रश्नले सोधेको भनेको बिमस्टेकको स्थापना कहिले भएको थियो भन्दा 1997 जुन 6 मा बिमस्टेकको स्थापना भएको थियो है। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा बिमस्टेकमा हालका महासचिव कुन देशका रहेका छन् भनेको छ होइन। Option A Sri Lanka, option B Bharat, option C Bangladesh र अप्सन डी भुटान गरेर अप्सनहरू दिएको छ है। अब बिमस्टेकमा हालका महासचिव चाहिँ अप्सन बीमा रहेको भारत देशका रहेका छन्, जसको नाम चाहिँ इन्द्रमणि पाण्डे हो है। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा आसियानको स्थापनाकालीन संस्थापक राष्ट्र कति रहेका थिए भनेर सोधेको छ। Option A 6, option be 5, option C 10 र अप्सन डी 7 गरेर अप्सनहरू दिएको छ है। स्थापनाकालीन संस्थापक राष्ट्र चाहिँ आसियानको 5वटा रहेका थिए होइन। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। सार्कको 7वटा, सार्क 7, सार्क 7 भनेर पनि याद गर्न सकिन्छ होइन। अनि युरोपेली सङ्घका चाहिँ 6वटा रहेका थिए। अनि यो 10 भनेको चाहिँ आसियानका हालका सदस्यहरू हुन् है। यो 5 र 10 चाहिँ आसियानसँग सम्बन्धित छ है। यसलाई अलिकति हाइलाइट गरौँ होइन। 5 भनेको चाहिँ स्थापनाकालीन संस्थापक राष्ट्र थिए होइन। 10वटा चाहिँ अहिले हालको आसियानको सदस्य राष्ट्रहरू रहेका छन्। त्यस्तै क्वेसन नम्बर 9मा जाउँ। क्वेसन नम्बर 9मा हाल युएनओमा कति सदस्य राष्ट्र रहेका छन् भनेर सोधेको छ। अप्सन ए 192, अप्सन बी 195, अप्सन सी 193 र अप्सन डी 196 गरेर अप्सनहरू दिएको छ होइन। अब युएनओमा हाल चाहिँ 193वटा सदस्य राष्ट्रहरू रहेका छन्। सबैभन्दा अन्तिमको सदस्य राष्ट्र भनेको चाहिँ दक्षिण सुडान हो होइन, जुन चाहिँ सन् 2011 जुलाई 14मा सदस्य राष्ट्रको रूपमा इन्भल्भ भएको थियो युएनओमा है। त्यस्तै क्वेसन नम्बर 10मा जाउँ। क्वेसन नम्बर 10मा नेपालसँग द्वैत सम्बन्ध कायम भएका सुरुका 5 राष्ट्रहरूको क्रम कुन सही रहेको छ भनेर सोधेको छ है। अप्सन एमा छ बेलायत, भारत, अमेरिका, फ्रान्स, चीन। बीमा छ बेलायत, अमेरिका, भारत, फ्रान्स, चीन। सीमा बेलायत, फ्रान्स, अमेरिका, भारत, चीन र डीमा बेलायत, अमेरिका, फ्रान्स, भारत र चीन गरेर अप्सनहरू दिएको छ होइन। अब नेपालसँग हालसम्म चाहिँ 183वटा देशहरूले चाहिँ द्वैत सम्बन्ध कायम गरिसकेका छन्। सबैभन्दा अन्तिमको राष्ट्र भनेको चाहिँ किरिबाटी हो होइन। र सुरुका 5वटा राष्ट्रहरूको क्रम चाहिँ अप्सन बीमा रहेको यो चाहिँ राइट रहेको छ होइन। सुरुमा बेलायत, त्यस पछाडि अमेरिका अनि भारत, फ्रान्स र चीन। प्रजातन्त्र पछाडिको भनेको चाहिँ फेरि चीन हो है। प्रजातन्त्र पछाडि सबैभन्दा सुरुमा द्वैत सम्बन्ध कायम भएको राष्ट्र भनेको चाहिँ चीन हो। अनि अन्तिमको राष्ट्र भनेको मैले अघि भनिहालेँ किरिबाटी हो है। किरिबाटी चाहिँ सन् 2024 जुलाई 17मा चाहिँ नेपालसँग द्वैत सम्बन्ध कायम गरिएको मुलुक हो है। त्यस्तै क्वेसन नम्बर 11मा जाउँ। क्वेसन नम्बर 11मा नेपालसँग द्वैत सम्बन्ध कायम भएका अन्तिमका राष्ट्रहरूको क्रम कुन सही रहेको छ भनेर सोधेको छ। Option A Nauru, Marshall Island, Tonga, Cameroon, Kiribati. Option B Nauru, Cameroon, Tonga, Marshall Island, Kiribati. Option C Nauru, Cameroon, Marshall Island, Tonga, Kiribati र option D Nauru, Marshall Island, Cameroon, Tonga र किरिबाटी गरेर अप्सनहरू दिएको छ होइन। अब नेपालसँग द्वैत सम्बन्ध कायम भएको अन्तिमका 5 राष्ट्रहरूको क्रम चाहिँ यो अप्सन सीमा रहेको यो सही रहेको छ है। सबैभन्दा अन्तिमको मैले अघि पनि हजुरहरूलाई मितिसहित भनिदिएको थिएँ है, नोट पनि गर्नुहोला है, भनेका कुराहरू सजिलो हुन्छ याद गर्न, पढ्नलाई सजिलो हुन्छ है। अनि यसको सूत्र भनेको चाहिँ नाकामा टोकी हो है। नाकामा टोकी, Nauru, Cameroon, Marshall Island, Tonga र किरिबाटी। त्यस्तै क्वेसन नम्बर 12मा जाउँ। क्वेसन नम्बर 12मा नेपाललाई शान्ति क्षेत्रको मान्यता दिने प्रथम राष्ट्र कुन हो भनेर सोधेको छ। अप्सन ए दक्षिण कोरिया, अप्सन बी उत्तर कोरिया, अप्सन सी पाकिस्तान र अप्सन डी चीन गरेर अप्सनहरू दिएको छ होइन। अब नेपाललाई शान्ति क्षेत्रको मान्यता दिने प्रथम राष्ट्र चाहिँ अप्सन डीमा रहेको चीन हो होइन। नेपाललाई शान्ति क्षेत्रको रूपमा मान्यता दिने सबैभन्दा पहिलो राष्ट्र भनेको चीन हो, त्यस पछाडि पाकिस्तान हो, त्यस पछाडि उत्तर कोरिया हो र त्यस पछाडि दक्षिण कोरिया र पाँचौँ चाहिँ बङ्गलादेश हो। यसबाट नि क्वेसन आउन सक्छ होइन, नेपाललाई शान्ति क्षेत्रको मान्यता दिने राष्ट्रहरूको क्रम कुन सही रहेको छ होइन, सुरुदेखि आउन सक्छ। सुरुका 5 राष्ट्र भनेको चाहिँ चीन, पाकिस्तान, उत्तर कोरिया, दक्षिण कोरिया र अर्को बङ्गलादेश रहेको छ है। त्यस्तै क्वेसन नम्बर 13मा जाउँ। क्वेसन नम्बर 13मा नेपालका कतिवटा महावाणिज्य दूतावास रहेका छन् भनेर सोधेको छ है। Option A 31, option B 7, option C 27 र अप्सन डी 3 गरेर अप्सनहरू दिएको छ होइन। अब नेपालका चाहिँ 7वटा महावाणिज्य दूतावास रहेका छन्। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। अनि 3वटा भनेको स्थायी नियोग रहेका छन्, अनि 31वटा भनेको चाहिँ वैतनिक दूतावास रहेका छन् 31वटा होइन। अनि 27वटा भनेको चाहिँ विदेशी राष्ट्रहरूको हाम्रो देशमा रहेको दूतावासहरू रहेका छन् है। अनि यहाँबाट अर्को क्वेसन पनि आउन सक्छ, नेपालको अन्तिम वैतनिक राजदूतावास कुन राष्ट्रमा रहेको छ भनेर आउन सक्छ होइन। त्यो भनेको चाहिँ पोर्चुगल हो है। त्यस्तै क्वेसन नम्बर 14मा जाउँ। क्वेसन नम्बर 14मा नेपाल र भारतबीच कहिलेदेखि द्वैत सम्बन्ध कायम भएको थियो भनेर सोधेको छ। अप्सन ए सन् 1947 जुन 18, अप्सन बी सन् 1947 जुन 17, अप्सन सी सन् 1947 जुन 15 र अप्सन डी सन् 1947 जुन 13 गरेर अप्सनहरू दिएको छ होइन। अब नेपाल र भारतबीच चाहिँ कहिले द्वैत सम्बन्ध कायम भएको थियो भने यसको राइट एन्सर चाहिँ अप्सन डीमा रहेको सन् 1947 जुन 13 हो है। यो मितिमा चाहिँ नेपाल र भारतबीच द्वैत सम्बन्ध कायम भएको थियो। त्यस्तै क्वेसन नम्बर 15मा जाउँ। क्वेसन नम्बर 15मा भारतीय स्वतन्त्रता सङ्ग्राममा जेल परेका नेपालका प्रधानमन्त्री को हुन् भनेर सोधेको छ। Option A Matrika Prasad Koirala, option B Manmohan Adhikari, option C Kirtinidhi Bista, option D BP Koirala गरेर अप्सनहरू दिएको छ होइन। अब भारतीय स्वतन्त्रता सङ्ग्राममा जेल परेका नेपाली प्रधानमन्त्री चाहिँ मनमोहन अधिकारी हुन्। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है, मनमोहन अधिकारी है। त्यस्तै क्वेसन नम्बर 16मा जाउँ। क्वेसन नम्बर 16मा त्रिशुली विद्युत परियोजना कुन देशको सहयोगमा निर्माण भएको थियो? अप्सन ए बेलायत, अप्सन बी चीन, option C Bharat, अप्सन डी अमेरिका गरेर अप्सनहरू दिएको छ होइन। अब त्रिशुली विद्युत परियोजना चाहिँ अप्सन सीमा रहेको भारत देशको सहयोगमा निर्माण भएको थियो। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 17मा जाउँ। क्वेसन नम्बर 17मा महाकाली सन्धि हुँदा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए भनेर सोधेको छ। Option A Mahabir Shamsher, option B Sher Bahadur Deuba, option C Anil Kumar Jha र अप्सन डी सुवर्ण शमशेर गरेर अप्सनहरू दिएको छ है। अब महाकाली सन्धि हुँदा चाहिँ नेपालको तर्फबाट शेरबहादुर देउबाले हस्ताक्षर गरेका थिए। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो होइन। अनि महावीर शमशेर भनेको चाहिँ कोशी सम्झौता हुँदा नेपालको तर्फबाट हस्ताक्षर गर्ने हुन् होइन। अनिल कुमार झा भनेको चाहिँ बिप्पा सम्झौता हुँदा हस्ताक्षर गर्ने हुन् र सुवर्ण शमशेर भनेको चाहिँ गण्डक सम्झौता हुँदा नेपालको तर्फबाट हस्ताक्षर गर्ने हुन् है। त्यस्तै क्वेसन नम्बर 18मा जाउँ। क्वेसन नम्बर 18मा चीनको सहयोगमा सञ्चालित परियोजना मध्ये तलको कुन पर्दैन भनेर सोधेको छ। अप्सन ए भ्रिकुटी कागज कारखाना, अप्सन बी निजामती कर्मचारी अस्पताल, अप्सन सी वीर अस्पताल र अप्सन डी राष्ट्रिय सभागृह गरेर अप्सनहरू दिएको छ होइन। अब चीनले चाहिँ नेपाललाई विभिन्न परियोजनाहरूमा चाहिँ सहयोग गर्दै आएको छ होइन, गरेको थियो, गर्दै आएको छ। र यहाँ चाहिँ चीनको सहयोगमा सञ्चालित परियोजना मध्ये तलको कुन पर्दैन भने यसको राइट एन्सर चाहिँ अप्सन सीमा रहेको यो वीर अस्पताल चाहिँ पर्दैन होइन। यो चाहिँ भारतको सहयोगमा निर्माण भएको थियो है। बाँकी भ्रिकुटी कागज कारखाना, निजामती कर्मचारी अस्पताल, राष्ट्रिय सभागृह यो चाहिँ चीनको सहयोगमा सञ्चालित परियोजनाहरू थिए है। त्यस्तै क्वेसन नम्बर 19मा जाउँ। क्वेसन नम्बर 19मा फर्पिङ जलविद्युत आयोजना कुन देशको सहयोगबाट निर्माण भएको थियो? Option A Bharat, option B बेलायत, अप्सन सी चीन र अप्सन डी जापान गरेर अप्सनहरू दिएको छ होइन। अब नेपालको सबैभन्दा अघिल्लो, सबैभन्दा सुरुको जलविद्युत भनेको चाहिँ फर्पिङ जलविद्युत हो है। अब यसको चाहिँ निर्माण हुँदा सहयोग गर्ने राष्ट्र चाहिँ कुन हो भने यसको राइट एन्सर चाहिँ अप्सन बीमा रहेको बेलायतको सहयोगमा चाहिँ निर्माण भएको थियो है। यो फर्पिङ जलविद्युत आयोजना चाहिँ बेलायतको सहयोगबाट चाहिँ निर्माण भएको थियो। त्यस्तै क्वेसन नम्बर 20मा जाउँ। क्वेसन नम्बर 20मा तलका भनाइ विचार गर्नुहोस् भनेर दिएको छ। एकमा छ जनकपुर चुरोट कारखाना रुसको सहयोगमा निर्माण भएको थियो। दुईमा छ बिग ब्रदर कानुन रसियामा आतङ्कवाद विरुद्ध चलाइएको अभियान हो। तिनमा छ पनौती जलविद्युत आयोजना रुसको सहयोगमा निर्माण भएको थियो भनेर दिएको छ होइन। अब यहाँ हामीले थाहा पाउनु पर्यो कुन के हो भनेर है। अप्सन एमा छ सबै ठिक, अप्सन बीमा छ 1 र 2 मात्र ठिक, अप्सन सीमा छ 1 र 3 ठिक, 2 बेठिक, अप्सन डीमा छ 2 र 3 मात्र ठिक गरेर अप्सनहरू दिएको छ होइन। अब यसको राइट एन्सर चाहिँ सबै ठिक हो है, अप्सन ए रह्यो। यो माथि रहेका भनाइहरू चाहिँ सबै ठिक रहेका छन्। जनकपुर चुरोट कारखाना रुसको सहयोगमा निर्माण भएको त्यो ठिक छ। बिग ब्रदर कानुन रसियामा आतङ्कवाद विरुद्ध चलाइएको अभियान थियो, यो पनि ठिक छ। र पनौती जलविद्युत आयोजना रुसको सहयोगमा निर्माण भएको थियो, यो पनि सही रहेको छ है। यसको एन्सर चाहिँ सबै ठिक, अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 21मा जाउँ। क्वेसन नम्बर 21मा तलको भनाइ विचार गर्नुहोस्। एकमा छ भीमसेन थापाले फ्रान्सबाट प्रशिक्षक झिकाई नेपाली सैनिकलाई तालिम दिएका थिए। दुईमा छ नयाँ बस पार्क जापानको सहयोगमा निर्माण भएको थियो। तिनमा छ नेपाल र बङ्गलादेश बीच कूटनीतिक सम्बन्ध सन् 1972 अप्रेल 8मा भएको थियो। र चारमा छ नेपाल र पाकिस्तान बीच पर्यटन सम्झौता सन् 2010मा भएको थियो भनेर दिएको छ होइन। अब यसको अप्सनहरू चाहिँ 1, 2 र 4 मात्र ठिक, अप्सन बीमा 1, 2 र 3 मात्र ठिक, अप्सन सीमा 1, 3 र 4 मात्र ठिक र अप्सन डीमा सबै ठिक गरेर अप्सनहरू दिएको छ है। अब यसको हामीले चाहिँ थाहा पाउनु पर्यो कि एकमा चाहिँ भीमसेन थापाले फ्रान्सबाट प्रशिक्षक झिकाई नेपाली सैनिकलाई तालिम दिएका थिए, यो ठिक रहेको छ है। अनि यो काठमाडौँमा रहेको नयाँ बस पार्क चाहिँ जापानको सहयोगमा निर्माण भएको थियो, यो पनि ठिक छ। अनि नेपाल र बङ्गलादेश बीच कूटनीतिक सम्बन्ध सन् 1972 अप्रिल 8मा भएको थियो, यो पनि ठिक छ है। अनि नेपाल र पाकिस्तान बीच पर्यटन सम्झौता सन् 2010मा भएको थियो, यो चाहिँ गलत रहेको छ। 2010 होइन, सन् 2009मा चाहिँ नेपाल र पाकिस्तान बीच पर्यटन सम्झौता भएको थियो है। यसको राइट एन्सर चाहिँ 1 पनि ठिक, 2 ठिक, 3 ठिक, 4 चाहिँ बेठिक होइन। भनेपछि 1, 2, 3 मात्र ठिक। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। त्यस्तै क्वेसन नम्बर 22मा जाउँ। क्वेसन नम्बर 22मा तलको भनाइ विचार गर्नुहोस् भनेर दिएको छ है। एकमा छ भगवान बुद्धको अस्तु दाँत नेपालबाट श्रीलङ्का लगिएको थियो। दुईमा छ सार्क बडापत्रमा हस्ताक्षर नगरेको सार्क राष्ट्र अफगानिस्तान हो। अब हामीले थाहा पाउनु पर्यो होइन। यहाँ चाहिँ अप्सनहरू दिएको छ, 1 मात्र ठिक, बीमा छ 2 मात्र ठिक, सीमा छ दुवै बेठिक र डीमा छ दुवै ठिक गरेर अप्सन दिएको छ है। अब यसको राइट एन्सर चाहिँ अप्सन डी हो है, दुवै ठिक हो। यसको राइट एन्सर चाहिँ भगवान बुद्धको अस्तु दाँत नेपालबाट श्रीलङ्का लगिएको थियो, यो ठिक छ।
अनि सार्क बडापत्रमा हस्ताक्षर नगरेको सार्क राष्ट्र अफगानिस्तान हो, यो पनि ठिक छ। त्यस्तै क्वेसन नम्बर 23मा जाउँ। क्वेसन नम्बर 23मा युएनओको कार्य सञ्चालनका भाषामा तलको मध्ये कुन कुन पर्दछ भनेर सोधेको छ। एमा छ अङ्ग्रेजी र चाइनिज, बीमा छ अङ्ग्रेजी र फ्रेन्च, सीमा छ अङ्ग्रेजी र स्पेनिस र डीमा छ अङ्ग्रेजी र रुसी गरेर अप्सनहरू दिएको छ होइन। अब युएनओको कार्य सञ्चालनका चाहिँ जम्मा युएनओमा चाहिँ औपचारिक भाषा 6वटा रहेका छन्, तर कार्य सञ्चालनका भाषा चाहिँ दुईटा मात्र रहेका छन्। ती चाहिँ के हुन् भने यसको राइट एन्सर चाहिँ अप्सन बी हो है। अङ्ग्रेजी र फ्रेन्च चाहिँ युएनओको कार्य सञ्चालनका भाषाहरू हुन्। त्यस्तै क्वेसन नम्बर 24मा जाउँ। क्वेसन नम्बर 24मा सुरक्षा परिषद, जसले चाहिँ कार्यकारी अङ्ग भनिन्छ होइन, युएनओको कार्यकारी अङ्ग भनेको सुरक्षा परिषद हो है। सुरक्षा परिषद युएनओ बडापत्रको कुन धारामा रहेको छ भनेर सोधेको छ। अप्सन ए धारा 2, अप्सन बी धारा 9, अप्सन सी धारा 23 र अप्सन डी धारा 57 गरेर अप्सनहरू दिएको छ होइन। अब युएनओको बडापत्रमा सुरक्षा परिषद चाहिँ धारा 23मा रहेको छ। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो है। अनि त्यस्तै धारा 2मा चाहिँ युएनओको सिद्धान्तहरू रहेका छन् होइन। जम्मा युएनओको चाहिँ 7वटा सिद्धान्तहरू रहेका छन्, तिनीहरू चाहिँ युएनओ बडापत्रको धारा 2मा रहेका छन् है। त्यस्तै धारा 9मा चाहिँ महासभा रहेको छ धारा 9मा होइन, जुन चाहिँ ठुलो विचार विमर्श गर्ने अङ्गको रूपमा रहेको छ युएनओको। अनि धारा 57मा चाहिँ विशेषीकृत संस्थाहरू चाहिँ कुन कुन हुन् त भन्ने कुरा चाहिँ धारा 57मा रहेको छ युएनओ बडापत्रको है। त्यस्तै क्वेसन नम्बर 25मा जाउँ। क्वेसन नम्बर 25मा युएनओमा सबैभन्दा बढी पटक अस्थायी सदस्य हुने राष्ट्र कुन हो? Option A Japan, option B Afghanistan, option C Maldives र अप्सन डी भुटान गरेर अप्सनहरू दिएको छ है। अब युएनओमा सबैभन्दा बढी पटक अस्थायी सदस्य हुने राष्ट्र चाहिँ अप्सन एमा रहेको जापान हो, जुन चाहिँ 12 पटक युएनओको सुरक्षा परिषदमा अस्थायी सदस्य राष्ट्रको रूपमा रहेको थियो होइन। अनि यो सार्क राष्ट्रहरू मालदिभ्स, भुटान, अफगानिस्तानहरू यी तीनवटा चाहिँ हालसम्म एक पटक पनि युएनओको सुरक्षा परिषदमा अस्थायी सदस्य राष्ट्रको रूपमा नियुक्ति नभएका सार्क राष्ट्रहरू हुन् है। त्यस्तै क्वेसन नम्बर 26मा जाउँ। क्वेसन नम्बर 26मा सन् 2025 जनवरी 1 देखि डिसेम्बरसम्म युएनओको अस्थायी सदस्य राष्ट्र तलको कुन राष्ट्र पर्दैन भनेको छ होइन। अहिले चाहिँ 5वटा सदस्य राष्ट्रहरू अस्थायी सदस्य राष्ट्रको रूपमा नियुक्ति भएका छन् जनवरी 1देखि है। तिनीहरूको कार्यकाल चाहिँ एक वर्षको रहन्छ है। अनि यहाँ तल दिएका मध्ये चाहिँ कुन पर्दैन भने अप्सन बीमा रहेको कङ्गो चाहिँ पर्दैन, डेनमार्क पर्छ, पाकिस्तान पर्छ, पानामा पर्छ, अर्को ग्रिस पर्छ अनि अर्को सोमालिया भन्ने छ होइन। 5वटा चाहिँ सन् 2025 जनवरी 1 देखि डिसेम्बरसम्म युएनओको अस्थायी सदस्य राष्ट्रको रूपमा रहेका राष्ट्रहरू हुन् है। त्यस्तै क्वेसन नम्बर 27मा जाउँ। क्वेसन नम्बर 27मा आर्थिक तथा सामाजिक परिषदमा एसियाबाट कतिवटा देशहरू रहने व्यवस्था छ भनेर सोधेको छ। Option A 11, option B 14, option C 6 र अप्सन डी 10 गरेर अप्सनहरू दिएको छ है। अब आर्थिक तथा सामाजिक परिषदमा विभिन्न महादेशबाट चाहिँ विभिन्न देशहरू चाहिँ छनौट हुने व्यवस्था रहेको छ है। अब यसको राइट एन्सर चाहिँ के हो भने अप्सन ए हो है। 11वटा राष्ट्रहरू चाहिँ एसियाबाट छनौट हुन्छन् होइन आर्थिक तथा सामाजिक परिषदमा। अनि अफ्रिकाबाट 14वटा हुन्छन् है, अफ्रिकाबाट चाहिँ 14वटा हुन्छन्। अनि ल्याटिन अमेरिकाबाट 10वटा हुन्छन् होइन। अनि पूर्वी युरोपबाट चाहिँ 6वटा हुन्छन् है। र अर्को पश्चिम युरोप र अन्य मुलुकबाट चाहिँ जम्मा 13वटा हुन्छन् है। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 28मा जाउँ। क्वेसन नम्बर 28मा तलका भनाइ विचार गर्नुहोस् भनेर दिएको छ। एकमा छ क्वाइट रिभोल्युसन कोफी अन्नानले ल्याएको प्रस्ताव हो। दुईमा छ agenda for development Boutros Boutros घालीको प्रस्ताव थियो। तिनमा छ action for peace keeping Antonio गुटरेसले विश्व शान्ति कामनाको लागि ल्याएको प्रस्ताव हो। र चारमा छ सबैभन्दा कम समय महासचिव हुने उ थान्त हुन् भनेर दिएको छ होइन। अप्सनहरू रहेको छ। अप्सन एमा छ 2 र 3 मात्र ठिक, अप्सन बीमा छ 1 2 3 मात्र ठिक, अप्सन सीमा छ सबै बेठिक र अप्सन डीमा छ सबै ठिक गरेर अप्सनहरू दिएको छ है। अब हामीले थाहा पाउनु पर्यो क्वाइट रिभोल्युसन कोफी अन्नानले ल्याएको प्रस्ताव हो, यो ठिक छ। Agenda for development Boutros Boutros घालीको प्रस्ताव थियो, यो पनि ठिक छ। Action for peace keeping Antonio गुटरेसले विश्व शान्ति कामनाको लागि ल्याएको प्रस्ताव हो, यो पनि ठिक छ। र सबैभन्दा कम समय महासचिव हुने उ थान्त हुन्, यो चाहिँ गलत रहेको छ। यसको राइट एन्सर चाहिँ बी रह्यो है, अप्सन बी रह्यो। यसको राइट एन्सर चाहिँ 1 2 र 3 मात्र ठिक है। सबैभन्दा कम समय महासचिव हुने भनेको चाहिँ बुत्रोस बुत्रोस घाली हुन् होइन। सबैभन्दा कम महासचिव हुने चाहिँ बुत्रोस बुत्रोस घाली हुन्। उ थान्त भनेको चाहिँ सबैभन्दा बढी महासचिव हुने हुन् है। बुत्रोस बुत्रोस घाली चाहिँ जम्मा 5 वर्ष महासचिव भएका थिए भने उ थान्त चाहिँ जम्मा 11 वर्ष महासचिव भएका थिए है। त्यस्तै क्वेसन नम्बर 29मा जाउँ।
क्वेसन नम्बर 29 मा तलका मध्ये नेपाल भ्रमण गर्ने युएनओ महासचिवमा को पर्दैनन् भनेको छ। हालसम्म नेपालमा 7 जना महासचिवले चाहिँ युएनओ महासचिवले चाहिँ भ्रमण गरिसकेका छन् होइन। अब हामीले थाहा पाउनु पर्यो, अप्सन एमा छ उथान, अप्सन बीमा छ बुत्रोस बुत्रोस घाली, अप्सन सीमा छ एन्टोनियो गुटरेस र अप्सन डीमा छ कोफी अन्नान गरेर अप्सनहरू रहेका छन् होइन। अब नेपाल भ्रमण नगर्ने महासचिव चाहिँ यहाँ मध्ये कुन पर्दैनन् भने यसको राइट एन्सर चाहिँ अप्सन बी हो है। बुत्रोस बुत्रोस घालीले चाहिँ नेपाल भ्रमण गरेका छैनन्, बाँकी तिनजनाले चाहिँ गरिसकेका छन् होइन। सबैभन्दा अघिल्लो भनेको चाहिँ ड्याग ह्यामरसोल्ड हुन् होइन, त्यस पछाडि उथान, अनि सबैभन्दा अन्तिमका चाहिँ एन्टोनियो गुटरेस हुन् है। त्यस्तै क्वेसन नम्बर 30 मा जाउँ। क्वेसन नम्बर 30 मा संयुक्त राष्ट्र सङ्घीय अन्तर्राष्ट्रिय वर्षका सन्दर्भमा जोडा मिलाउनुहोस् भनेर दिएको छ होइन। एकमा छ पर्यटन वर्ष, यो कहिले मनाइयो, दुईमा छ अन्तर्राष्ट्रिय शिक्षा वर्ष, तिनमा छ अन्तर्राष्ट्रिय नारी वर्ष र चारमा छ अन्तर्राष्ट्रिय आदिवासी वर्ष। यो चाहिँ कुन कुन चाहिँ मितिमा मनाइएको हो, कुन कुन वर्षमा मनाइएको हो भन्ने सन्दर्भमा रह्यो होइन। पर्यटन वर्ष चाहिँ सन् 1967 मा मनाइएको थियो, अन्तर्राष्ट्रिय शिक्षा वर्ष सन् 1970 मा मनाइएको थियो, अन्तर्राष्ट्रिय नारी वर्ष चाहिँ सन् 1975 मा मनाइएको थियो र अन्तर्राष्ट्रिय आदिवासी वर्ष चाहिँ सन् 1993 मा मनाइएको थियो। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो है। यसमा जोडा मिलाउन अलिकति अप्ठ्यारो भयो, यसरी नै पढौँ है। त्यस्तै क्वेसन नम्बर 31 मा जाउँ। क्वेसन नम्बर 31 मा अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ को स्थापना कहिले भएको थियो भनेर सोधेको छ। अप्सन ए 1919 अप्रिल 11, अप्सन बी सन् 1948 अप्रिल 7, अप्सन सी सन् 1945 अक्टोबर 16 र अप्सन डी सन् 1945 डिसेम्बर 27 गरेर अप्सनहरू दिएको छ होइन। अब आइएलओ को स्थापना चाहिँ सन् 1919 अप्रिल 11 मा भएको थियो। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो है। अनि अप्सन बीमा रहेको सन् 1948 अप्रिल 7 भनेको चाहिँ WHO होइन, विश्व स्वास्थ्य सङ्गठनको स्थापना भएको मिति रह्यो सन् 1948 अप्रिल 7 चाहिँ। अनि सन् 1945 अक्टोबर 16 भनेको चाहिँ खाद्य तथा कृषि सङ्गठन एफएओ को स्थापना भएको मिति रह्यो यो चाहिँ है। अनि सन् 1945 डिसेम्बर 27 भनेको चाहिँ आइएमएफ को स्थापना भएको मिति रह्यो होइन, अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना भएको मिति रह्यो यो चाहिँ है। त्यस्तै क्वेसन नम्बर 32 मा जाउँ। क्वेसन नम्बर 32 मा युएनओका विशेषीकृत संस्था र तिनको प्रधान कार्यालय रहेको स्थान बीच जोडा मिलाउनुहोस् भनेको छ। एकमा छ अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ, दुईमा छ अन्तर्राष्ट्रिय कृषि विकास कोष, तिनमा छ विश्व हुलाक सङ्घ र चारमा छ विश्व बौद्धिक सम्पत्ति सङ्गठन भनेर दिएको छ होइन क्वेसन चाहिँ। अब अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ चाहिँ कहाँ रहेको छ भने जेनेभामा रहेको छ है। अनि अन्तर्राष्ट्रिय कृषि विकास कोष भनेको रोममा रहेको छ, अनि विश्व हुलाक सङ्घ भनेको बर्नमा रहेको छ र विश्व बौद्धिक सम्पत्ति सङ्गठन भनेको चाहिँ जेनेभामा रहेको छ। यसको चाहिँ सिधा सिधा पर्यो है। यसको राइट एन्सर चाहिँ कुन पर्यो भन्दा अप्सन सी रह्यो है। यसको राइट एन्सर चाहिँ अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 33 मा जाउँ। क्वेसन नम्बर 33 मा युएनका पछिल्ला 5 सदस्य राष्ट्रहरूको क्रम कुन सही छ भनेर सोधेको छ। एमा छ टुबालु, पूर्वी टिमोर, मन्टेनेग्रो अनि स्विजरल्यान्ड, दक्षिण सुडान। बीमा छ टुबालु, मन्टेनेग्रो, पूर्वी टिमोर, स्विजरल्यान्ड अनि दक्षिण सुडान होइन। तिनमा सीमा छ टुबालु, स्विजरल्यान्ड, पूर्वी टिमोर, मन्टेनेग्रो र दक्षिण सुडान। अनि डीमा छ टुबालु, पूर्वी टिमोर, स्विजरल्यान्ड, मन्टेनेग्रो र दक्षिण सुडान गरेर अप्सन दिएको छ होइन। सबैभन्दा पछिको त सबैलाई थाहा छ होइन, दक्षिण सुडान हो है। अनि त्यस पछाडि यसको राइट एन्सर चाहिँ के रह्यो भने अप्सन सी रह्यो है। अप्सन सी चाहिँ यसको राइट एन्सर रह्यो। सुरुमा टुबालु, त्यस पछाडि स्विजरल्यान्ड, त्यस पछाडि पूर्वी टिमोर, त्यस पछाडि मन्टेनेग्रो र त्यस पछाडि दक्षिणी सुडान है। यी चाहिँ युएनओका पछिल्ला 5 सदस्य राष्ट्रहरूको क्रम हुन् है। त्यस्तै क्वेसन नम्बर 34 मा जाउँ। क्वेसन नम्बर 34 मा विश्व पर्यटन दिवस कहिले पर्दछ भनेर दिएको छ होइन। Option A June 5, option B September 27, option C December 1 र अप्सन डी नोभेम्बर 10 गरेर अप्सनहरू दिएको छ है। अब विश्व पर्यटन दिवस चाहिँ अप्सन बीमा रहेको सेप्टेम्बर 27 मा पर्दछ। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। जुन 5 मा विश्व वातावरण दिवस पर्दछ, डिसेम्बर 1 मा एड्स दिवस पर्दछ र नोभेम्बर 10 मा चाहिँ विज्ञान दिवस पर्दछ है। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 35 मा जाउँ। क्वेसन नम्बर 35 मा राष्ट्रिय सङ्घीय विश्वविद्यालयको स्थापना कहिले भएको थियो भनेर सोधेको छ। अप्सन ए सन् 1972 डिसेम्बर 11, अप्सन बी सन् 1972 डिसेम्बर 22, अप्सन सी सन् 1972 डिसेम्बर 1 र अप्सन डी सन् 1972 डिसेम्बर 19 गरेर अप्सनहरू दिएको छ है। अब राष्ट्रिय सङ्घीय विश्वविद्यालयको स्थापना चाहिँ सन् 1972 डिसेम्बर 11 मा भएको थियो। यसको राइट एन्सर चाहिँ अप्सन ए रह्यो है।
अनि यो चाहिँ कुन देशमा रहेको छ भने जापानको टोकियो सहरमा अवस्थित रहेको छ है। र यो सँगसँगै हामीले आज 35वटा क्वेसन एन्सरहरू चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थामा आधारित भएर प्र्याक्टिस गरिसक्यौँ है। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र हिजो अस्ति हालेका भिडियोहरू पनि हेरिदिनु होला, सेयर गरिदिनु होला है। र हामी भोलि फेरि पुनः यही टपिकमा आधारित रहेर चाहिँ अन्य 35वटा क्वेसन एन्सरहरू प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।